नमस्कार दर्शकवृन्द।
नमस्कार, प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुकको संविधान निर्माणमा खेलेको भूमिकाको जस बटुल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको छ। निकै जटिल र कठिन अवस्थामा प्रधानमन्त्रीको जिम्मेवारी निर्वाह गर्न पुग्नुभएका ओलीका लागि अगाडिको यात्रा वास्तवमा नै कठिन छ। तर धेरै चुनौतीहरूलाई पन्छाउन सिपालु ओलीले विद्यमान समस्याहरूलाई पनि समाधान गर्ने विश्वास धेरैको छ। लामो सहयात्राबाट संविधान निर्माणको कठिन यात्रालाई सम्भव तुल्याएको प्रमुख तीन दललाई फेरि एकै ठाउँ उभ्याउन तत्काल सम्भव नदेखिए पनि कांग्रेसलाई समेत विश्वासमा लिएर अघि बढ्न सके ओलीले धेरै अप्ठ्याराहरूलाई पन्छ्याउने भने निश्चित छ। अब प्राइम टाइम न्यूजका हेडलाइनहरू। नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओली मुलुकको 38औं प्रधानमन्त्रीमा निर्वाचित। ओलीले सोमबार दिउँसो राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुहुने।
संविधानको कार्यान्वयनमा दत्तचित्त भएर लाग्ने नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता मुलुकको विभिन्न भागमा देखिएको समस्याको समाधान गरिने।
सबैसँग मिलेर सबैको साथ समर्थन।
नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी मुलुक भारत र चीनको बधाई। भारतीय प्रधानमन्त्री मोदीद्वारा ओलीलाई भारत भ्रमणको मौखिक निम्तो।
मुलुकको कार्यकारी प्रमुखको रूपमा निर्वाचित केपी शर्मा ओलीको अगाडि चुनौतीको चाङ। फोटो झुन्ड्याउने प्रधानमन्त्री मात्र नभन्ने ओलीको बोली व्यवहारमा उतार्न कठिन।
विराटनगरको सीमानाका जोगबनीमा सुरक्षाकर्मी र मोर्चाका कार्यकर्ता बीच झडप। भारतीय भूमिको प्रयोग गरेर मोर्चाका कार्यकर्ताद्वारा सुरक्षाकर्मीमाथि एसिड प्रहार।
मुलुकमा विद्यमान विषम परिस्थितिको फाइदा उठाउनेमा अस्पतालका चिकित्सकहरू पनि औषधि उत्पादक कम्पनीहरूसँगको अनावश्यक साँठगाँठको कारण सर्वसाधारणलाई दबाव।
एउटा एक्सरेको रिपोर्ट आउनलाई कति दिन पर्खिदिनु पर्ने।
12औं सागमा 23 खेल समावेश। कराते परेन, कराते बिनाको खेल दुलही बिनाको बिहे बनेको कराते महासंघका अध्यक्ष लाखेको गुनासो।
र रुसी लडाकु विमानहरूको सहयोगमा सिरियाली सेनाले विद्रोहीले कब्जामा लिएको भूभागहरू पुनः नियन्त्रणमा लियो। चार गाउँ सिरियाली सेनाको नियन्त्रणमा।
हामी निरन्तर न्युजमा छौं। नेकपा एमाले संसदीय दलका नेता खड्ग प्रसाद ओली मुलुकको 38औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। आज बसेको व्यवस्थापिका संसदमा प्रधानमन्त्री पदका लागि भएको निर्वाचनमा आफ्ना प्रतिद्वन्द्वी नेपाली कांग्रेसका उम्मेद्वार सुशील कोइरालालाई हराउँदै ओली मुलुकको नयाँ प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको हो। प्रधानमन्त्री चयनका लागि भएको मतदानमा 587 मत खसेकोमा ओलीले 338 मत प्राप्त गर्नुभएको थियो। यस्तै कोइरालाको पक्षमा 249 मत परेको थियो। एमाले अध्यक्ष ओलीलाई एकीकृत माओवादी, राप्रपा नेपाल, फोरम लोकतान्त्रिक, राप्रपा, नेकपा माले, राष्ट्रिय जनमोर्चा, बहुजन शक्ति पार्टी, समाजवादी जनता पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल परिवार दल लगायतका 16 दलले समर्थन गरेका थिए। प्रधानमन्त्रीमा निर्वाचित भएसँगै एमाले अध्यक्ष ओलीलाई बधाई तथा शुभकामना दिनेको ओइरो लागेको थियो। त्यसक्रममा कंग्रेस सभापति सुशील कोइरालाले नवनिर्वाचित प्रधानमन्त्री ओलीलाई बधाई दिनुहुँदै कार्य सफलताको कामना गर्नुभएको थियो। यस्तै एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार लगायतले पनि बधाई तथा शुभकामना दिनुभएको थियो। व्यवस्थापिका संसदको अर्को बैठक सोमबार अपराह्न 3 बजे बस्नेछ। यसैबीच अबको संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। पौडेलज्यू, यहाँलाई स्वागत छ। पौडेलज्यू, यहाँलाई स्वागत छ। र हामीले नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलसँग प्रत्यक्ष फोन सम्पर्क मार्फत कुराकानी गर्ने प्रयास गरिरहेका छौं। अहिलेलाई बाँकी न्युज, नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार भोलि दिउँसो 1 बजे राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति डाक्टर रामवरण यादवबाट पद तथा गोपनीयताको शपथ लिनुहुने कार्यक्रम तय भएको छ।
नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले आफू संविधान कार्यान्वयनमा दत्तचित्त भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले मुलुकमा विद्यमान समस्याको सम्बोधन गर्दै सबैलाई समेटेर अघि बढ्ने दृढता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीमा निर्वाचित भएपछि संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग ओलीले आफूलाई मत दिने स्वर दलप्रति विशेष आभार समेत व्यक्त गर्नुभयो। यसैबीच नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा फेरि जोडिनु भएको छ। पौडेलज्यू, यहाँलाई स्वागत छ। र नेपाली कांग्रेसका धेरै नेता कार्यकर्ताले सभापति सुशील कोइरालाले बाटो बिराउनु भयो भनेर टिप्पणी गरिरहनु भएको छ, गरेका छन्। र सुशील कोइराला जो संविधान घोषणा गरेर एउटा राजनीतिक उचाइमा पुग्नु भएको थियो, खास गरी शेरबहादुर देउवा र तपाईँको नक्साङ्कनमा बनेको गलत बाटोमा उहाँ पर्नु भएको भनेर टिप्पणी हुन थालेको छ नि।
अब यो अरूको नक्साङ्कन म जान्दिनँ, मेरो त नक्साङ्कन होइन, मेरो नक्साङ्कन त म नै आफै हुने थियो। कसरी मैले सुशीलजीलाई फसाउने होइन, सुशीलजीलाई बनाउनको लागि मैले प्रस्ताव गर्न गएको पनि होइन है। त्यस कारण चाहिँ यो अनावश्यक हल्ला
पौडेल कोइरालाले उम्मेद्वार कसले बनाउनु भयो?
आफै भन्नुभयो उहाँ शेरबहादुरजीले तपाईँ हुनुहोस् भनिदिनु भयो। अब तिनजना थियौँ, तिनजनामा शेरबहादुरजीले आएर चाहिँ मलाई सुशीलजीले बनाउँछु भोलिपल्ट अघिल्लो दिन भन्नुभएको थियो तपाईँ हुनुहोस् भनेर, हुनु होला भनेर। भोलिपल्ट बिहानै शेरबहादुरजीले आएर सुशीलजी नै हुनुहोस् भनिदिनु भयो, सुशीलजी भइहाल्नुभयो।
शेरबहादुर देउवा ज्यूको जोड बलमा सभापति सुशील कोइराला उम्मेद्वार बन्नु भएको हो।
जोडबल त म भन्दिनँ, शेरबहादुर देउवालाई पनि कसको जोडबल हो मलाई थाहा छैन। मेरो सामनेमा देखिएको कुरा के हो भने सरासर आएर उहाँले त ल सुशीललाई तपाईँ नै हुनुहोस्, तपाईँलाई मैले समर्पण गरेँ भनिदिनु भयो। तिनजनामा दुई अर्कोले एकजनाले समर्पण गरेपछि त्यो स्वतः भइहाल्थ्यो। हामी तिनजनालाई जिम्मा दिएका थिए, हामी तिनजनालाई दिएको जिम्मा हुन हामी तिनजना मध्ये हो त त्यही भइहाल्थ्यो। अब सुशीलले मलाई गर्दै म भइहाल्थेँ, मैले चाहिँ शेरबहादुरलाई गर्दै शेरबहादुरजी भइहाल्नुहुन्थ्यो, शेरबहादुरजीले सुशीललाई गरिदिनु भयो, सुशील भइहाल्नुभयो।
तपाईँलाई के लाग्छ, यदि तपाईँलाई नेपाली कांग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार बनाइएको भए तपाईँले जित्नुहुन्थ्यो?
मलाई चाहिँ विश्वास छ म भए जित्थेँ।
केही आधारहरू पनि छन् कि?
मेरो राप्रपा नेता सबैसँग मेरो कुरा भएको थियो र उनीहरूले मलाई कमिटमेन्ट गरेका थिए। मैले यो कुरा चाहिँ प्रधानमन्त्री मैले सुशील कोइरालाजीलाई पनि मैले भनिदिएको थिएँ।
छिमेकी मुलुक भारतले पनि नेपाली कांग्रेसलाई कतै न कतै फसायो भनिन्छ नि।
छिमेकी त मलाई थाहा छैन कति हाम्रो नेपालका राजनीतिज्ञहरूकोमा मेरो चाहिँ सबैसँग राम्रो थियो। संसदमा म प्रति सद्भाव सबैको थियो, किनभने म धेरैचोटि नेपालको राजनीतिमा लामो सङ्घर्ष गरेको मान्छे भनेर मलाई इभन माओवादीका मानिसहरू पनि मलाई नै चाहिने चाहिरहेको थिए।
यदि तपाईँ उम्मेद्वार बन्नुभएको भए एकीकृत नेकपा माओवादीले पनि तपाईँलाई समर्थन गर्थ्यो भन्न खोज्नु भएको हो?
अब यस्तो सुन्नु न, अब यो त एजम्सनको कुरा अब गर्दा फेरि उल्लु भइहाल्ला होइन, अनावश्यक गफ गरे होला। त्यसमा मलाई यति लागेको हो कि मलाई चाहिँ सायद चाहिँ धेरैले जुन आश्वासन दिएका थिए त्यो आश्वासन के अरे अनुसार चाहिँ मलाई चाहिँ भएदेखि सम्भव हुन्थ्यो कि भन्ने मलाई लागेको हो।
ठिक छ।
अब यसमा धेरै कुरा म भन्न चाहन्छु,
आज नेकपा एमालेको उम्मेद्वारलाई समर्थन नगरेर कतै न कतै गलत भयो भन्ने लागेको छ कि अथवा जे भयो ठिक?
पटक्कै छैन, पटक्कै छैन। नयाँ संविधान जारी भएको छ र यो संविधानको कार्यान्वयन सुरु भएको छ। यो लोकतान्त्रिक संविधान हो। यो संविधानको पक्षमा यो चाहिँ राम्रो चाहिँ कदम हो।
अब तपाईहरुको भूमिका जसरी यसअघि सहमतीय ढंगबाट प्रमुख राजनैतिक दलहरू अघि बढेका थिए, अब यो एकता टुट्यो, यो एकतालाई टुटाउन सफल भए,
यो सहमति भनेको होइन, यता सुन्नुहोस्, मलाई त म सहीले सहमति शब्द प्रयोग गर्नुभयो नि तपाईँले। नेपालको राजनीतिमा सहमति भन्ने शब्द पुरा जाल झेलको चाहिँ एउटा प्रपञ्च हो। यो सहमति कहीँ हुन्छ? सहमति त 17 महिनासम्म 7 महिनासम्म किन सहमतिको नाउँ जपेर झल्लाजीले अनि त्यहाँदेखि के अरे 8औं महिनामा ट्याक्क आफू चाहिँ मौका परिणति बहुमतको प्रधानमन्त्री कसरी भए? बाबुराम सहमति नभए पृथ्वीमा म कहिले जिन्दगीमा राजनीतिक प्रधानमन्त्री हुन्न भन्नुभएको थियो। बाबुरामजी कसरी हुनुभयो प्रधानमन्त्री के अरे बहुमतबाट? अनि त्यसपछि चाहिँ सहमति प्रचण्डजीले चाहिँ विजय प्रसादलाई गर्ने के अरे प्रधान राष्ट्रपति बनाउने सहमति कहाँ गयो?
तर देश र जनताप्रति जुन अहिले चुनौती आइरहेको छ, पीडा आइरहेको छ, यसलाई समाधान गर्नको लागि चाहिँ प्रमुख दलहरू बीच एक ठाउँमा भइदिएको भए, जसरी 16 बुँदे सहमतिमा एक ठाउँमा हुँदाखेरि संविधान घोषणा भयो, त्यस्तै यस्ता चुनौतीहरू।
अनि यो सहमति सुन्नुहोस्, सहमति पर्खनुहोस्, होइन होइन, त्यो होइन, त्यो होइन, बिल्कुल होइन, बिल्कुल होइन। सहमति भन्ने कुरा यो नेपाली जनताको विरुद्ध केही नेताहरूले चाहिँ नि भागभन्डा गरेर खाने साजिस हो।
र यो कंग्रेस आफ्नो बाटोमा एकल रूपमा हेर्दाखेरि जुन संवैधानिक पदहरू छ नि, राष्ट्रपति,
एकल बाटो होइन, एउटा विपक्ष डेमोक्रेसीको एउटा चाहिँ रुल एन्ड रेगुलेसन हुन्छ। डेमोक्रेसीको एउटा आफ्नै मूल्य मान्यता छ। त्यो नेपालमा डेमोक्रेसीलाई कच्चा कुचुक पार्ने प्रपञ्च भइरहेको छ।
तैपनि राजनीति गर्नु भनेको सत्ता प्राप्ति गर्नु भन्ने पाठ सिकाएको नेपाली काङ्ग्रेसले अब हातमा केही पनि नपर्दाखेरि छटपटी त होला नि।
सत्तामा सधैँ बस्नुपर्छ भन्ने पनि छैन। विपक्षमा बसेर पनि रचनात्मक रोल खेल्न सकिन्छ। नेपाली काङ्ग्रेस विपक्षमा बसेर पनि राष्ट्रको लागि ठुलो काम गर्न सक्छ।
तर नेपाली काङ्ग्रेसलाई सत्ता भनेको माछालाई पानी जस्तै हो भन्छन् नि।
नेपाली काङ्ग्रेस त्यस्तो होइन। नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर बसी झन् राम्रो काम गर्छ।
ठिक छ, अब नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले तपाईँहरूको सहयोग अथवा अब आउने संविधान कार्यान्वयनका पक्षहरूमा कसरी सहयोग पुर्याउनुहुन्छ?
रचनात्मक सहयोग, हामी एकदम कन्स्ट्रक्टिभ रचनात्मक सहयोग हुन्छ हाम्रो।
र अन्त्यमा कि मधेसवादी दलहरूलाई पनि सहमतिमा ल्याउनु पर्ने एउटा दायित्व छ, त्यो प्रमुख दलहरूकै दायित्व हो, तपाईँहरूको पनि दायित्व हो, उनीहरूलाई कसरी मूल धारमा ल्याउनुहुन्छ?
हो, त्यसको लागि हामी मिहिनेत गर्छौँ, हामी पुरा सहयोग गर्छौँ। प्रधानमन्त्री अगाडि बढ्नुहोस्, हामी मधेसी दललाई पनि यहाँ चाहिँ ल्याउने, राष्ट्रिय राजनीतिमा क्रियाशील गराउन, यहीँ सबैसँग मिलेर जानलाई ल्याउनलाई हामी प्रयत्न गर्छौँ, हामी पुरा सहयोग गर्छौँ।
नेपाली काङ्ग्रेसले अब मधेसवादी दलहरूको मोर्चा तयार पार्छ भनिन्छ हो?
अब गर्दैन। संविधान चाहिँ हाम्रो जारी भएको छ, त्यहाँ केही संशोधनका कुराहरू उहाँहरूलाई पनि चाहिँ केही चित्त बुझाउनलाई चाहिँ केही प्रस्तावहरू पास अब के अरे अगाडि सारेका छौँ। संशोधन प्रस्ताव अगाडि बढेको छ उहाँहरूका गुनासाहरूलाई सम्बोधन गर्नको लागि। त्यस कारण चाहिँ त्यसलाई पारित गर्न हामी पुरा सहयोग गर्छौँ। त्यो सरकार चाहिँ अगाडि बढोस्।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेल। अब बाँकी न्युज। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिएका छन्। ओली प्रधानमन्त्रीमा निर्वाचित भएको करिब 2 घण्टापछि भारतीय प्रधानमन्त्री मोदीले फोन गरेर ओलीलाई बधाई दिएका हुन्। मोदीले बधाई दिएको बारे उनको आधिकारिक ट्विटरमा समेत उल्लेख गरिएको छ। भारतीय प्रधानमन्त्री मोदीले ओलीलाई भारत भ्रमणको समेत निम्तो दिएका छन्। त्यस्तै गरी छिमेकी मित्र राष्ट्र चीनले पनि नवनिर्वाचित प्रधानमन्त्री ओलीलाई बधाई दिएको छ। ओली प्रधानमन्त्री निर्वाचित भएपछि पहिलो पटक धुम्बाराही पार्टी कार्यालय पुगेको समयमा एमाले कार्यालयमै पुगेर नेपालका लागि चिनिया राजदूत ऊ चुन्ताईले चीनको तर्फबाट बधाई दिएका हुन्। नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले बोलीबाट मात्र नभई व्यवहारबाट सुशासनको प्रत्याभूति दिलाउने दावी गर्नुभएको छ। निर्वाचित हुनुअघि संसदमा गरेको भाषणमा उहाँले आफूलाई मतदान नगर्नेहरूलाई समेत मतदान नगरेर गल्ती गरेछु भनेर बाडुली लगाउने बनाउने बताउनुभयो। ओलीको यही अभिव्यक्ति आजको बाइट अफ the डेमा।
बाइट अफ the day का साथमा अम्बे स्टिल्स, हामी हौ हामी छौँ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै एबीसी नुडल्स।
मतदान गर्नेहरूलाई पश्चाताप हुने छैन, किन मतदान गरिएछ। कसैले कथम कदाचित मतदान गरिहाल्नु भएन भने किन मतदान गरिएनछ भनेर सम्झी सम्झी बाडुली लागे चाहिँ हुन्छ भोलि।
हामी निरन्तर न्युजमा छौं। अब बाँकी प्रसंग। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता र प्रहरी बीच आज विराटनगरको सीमा नाकामा झडप भएको छ। मोर्चाका कार्यकर्ताहरूले सीमापारी भारतीय भूमिको प्रयोग गरेर ढुङ्गा मुढा गर्दै सुरक्षाकर्मीमाथि एसिड समेत प्रहार गरेका थिए।
मोर्चाका कार्यकर्ताहरूले आइतबार विराटनगरको सीमावर्ती जोगबनी नाकामा अवरोध पुर्याउन खोजेपछि प्रहरीले बलपूर्वक हटाएकोमा दोस्रो पटक भने भारततर्फबाट ढुङ्गामुढा र एसिड प्रहार गरेका थिए। ढुङ्गामुढा हुँदा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। ढुङ्गामुढाबाट भन्सार कार्यालय र सीमा प्रहरी चौकीमा क्षति पुगेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। भारततर्फबाट आएर नो म्यान्स ल्यान्डमा धरना बस्न खोजे पनि भारतीय सशस्त्र प्रहरी बल एसएसबीले चासो नदिएका कारण आन्दोलनकारीहरूलाई पक्राउ गर्न नसकिएको प्रहरीले जनाएको छ। जोगबनी नाकामा आइतबार बिहानैदेखि मोर्चाका कार्यकर्ता र प्रहरीबीच पटक पटक झडपपछि आयात पूर्ण रूपमा ठप्प भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ।
लामो समयदेखिको बन्दका कारण व्यापार व्यवसाय धराशायी बनेको भन्दै धनकुटाका व्यवसायी चिन्तित बनेका छन्। चाडबाडको मौसममा पनि यसपटक व्यापारी व्यवसायीले करोडौं घाटा सहनु परेको उनीहरूको गुनासो छ।
धनकुटा उद्योग वाणिज्य संघको 43औं वार्षिक साधारण सभामा जुटेका व्यवसायीले राज्यले उचित निकास दिन नसक्दा आफूहरूले समस्या खेप्नु परेको बताए। धनकुटा उद्योग वाणिज्य संघका अध्यक्ष लालचौन गम्बाले दशैं तिहार जस्ता प्रमुख चाडमा वर्षभर व्यापार हुने मध्ये 60% व्यापार हुने भन्दै यस पटकको सिजनमा घाटा बेहोर्नु परेको गुनासो गरे। त्यस्तै महासचिव उमेश घिमिरेले राज्यको निकम्मापनका कारण नै युवा व्यवसायी हतोत्साहित हुनु परेको बताए। धनकुटा र हिलेमा सञ्चालनमा आएका विभिन्न व्यवसाय कोशी राजमार्ग करिडोरकै उत्कृष्ट बजार हो। यस क्षेत्रमा कृषि उपज तथा जडीबुटी मुख्य उत्पादन हुन्। पूर्वाञ्चल उद्योग वाणिज्य संघका अध्यक्ष टंक दुलालले तिनै कृषि तथा जडीबुटीका कच्चा पदार्थलाई स्थानीय क्षेत्रमा उद्योग स्थापना गरी प्रशोधन गर्न सके धनकुटा हिरा फल्ने स्थान हुने बताए। तर त्यसका लागि राज्यको उचित नियम र प्रभावकारी कार्यान्वयन हुन नसकेको भन्दै गरे। दुलालले पूर्वाञ्चललाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउन व्यावसायिक एकता हुनुपर्नेमा जोड़ दिए।
यो मुलुकले कसरी आर्थिक समृद्धितिर लैजान सकिन्छ, हाम्रा आर्थिक एजेन्डाहरूलाई यो मुलुकले कसरी एड्रेस गर्छ भन्ने विषयमा हामी चिन्तित थियौँ र त्यही अनुरूप हामीले यो मुलुकको संविधान आइसके पछाडिको परिस्थितिमा, आउँदै गरेको परिस्थितिमा तमाम उद्योगिक व्यवसायहरू एक ढिक्का भएर यो संविधानलाई स्वागत पनि गर्यो।
धनकुटा उद्योग वाणिज्य संघको 43औं वार्षिक साधारण सभामा नेकपा एमालेका जिल्ला सचिव सुरेन्द्र पौडेल, होटल एसोसिएसन धनकुटाका अध्यक्ष खगेन्द्र विष्ट, प्रमुख जिल्ला अधिकारी सोमप्रसाद भट्टराई लगायतको
देशमा आपूर्ति लगभग शून्यको अवस्थामा पुगेपछि यतिबेला सर्वसाधारणहरू अत्यावश्यक वस्तुको अभावको चपेटामा पर्न थालेका छन्। स्वास्थ्य सेवाबाट समेत उनीहरू मारमा परेका छन्। इन्धन अभावले सवारी साधन नपाउँदा अस्पतालसम्म पुग्न नसक्नु, औषधि उपलब्ध नहुनु र अस्पतालमा पनि प्रभावकारी उपचार सेवा नपाउनु जस्ता गम्भीर स्वास्थ्य समस्या भोग्न बाध्य छन् सर्वसाधारण नेपालीहरू। त्यसमाथि पनि अस्पतालका चिकित्सकहरूको औषधि उत्पादक कम्पनीहरूसँग भएको अनावश्यक साठगाँठका कारण सर्वसाधारण थप दबावमा पर्ने गरेका छन्। एक रिपोर्ट।
अहिले देशले खेपिरहेको विषम अवस्थाबाट सबै नेपालीहरू अछुतो छैनन्। त्यसबाट उत्पन्न समस्याका कारण निकै शास्ति खेप्नु पर्ने बाध्यतामा छन् नेपालीहरू। एकातिर घरबाट अस्पतालसम्म आउन पनि सवारी साधनको पातलो चापका कारण हम्मे हम्मे परिरहेको सर्वसाधारणहरूको गुनासो छ।
अब यसरी चाहिँ गाह्रो भएको छ, किनभने गाडी साडीहरू चाहिँ अब चलिरहेको छैन है। अब चाहिँ त प्रायः चाहिँ कतिपय ठाउँमा चाहिँ हिँडेर पनि आउनुपर्ने हुन्छ। अब घन्टौँ घन्टौँ चाहिँ लाइन लागिरहेछ है। आउनलाई चाहिँ हस्पिटल पुग्नलाई चाहिँ साह्रै नै चाहिँ त एकदम गाह्रो चाहिँ बेस गरी गाह्रो भइरहेको।
सवारी साधनको जोहो गरेर जेनतेन अस्पतालसम्म आइपुग्नेले पनि अस्पतालमा सानो उपचारका लागि समेत अनावश्यक रूपमा घण्टौं कुर्नुपर्ने बाध्यता रहेको सर्वसाधारणहरू बताउँछन्।
आफ्नो मान्छे भयो भने सोच यसो भयो भने गर्ने रहेछ सबैले, नभयो भने उनीहरूलाई अब पैसै हालेर पनि कति दिन लगाइदिने, कति दिन एउटा एक्सरेको रिपोर्ट आउनलाई कति दिन पर्खिदिनु पर्ने। अब आफ्नो मान्छे छ भने चाहिँ उनीहरूले चाँडो चाँडो गर्ने रहेछ कि जेसुकै कुरामा पनि एकदमै एकदमै ढिलाइ, अब गर्नै नसक्ने, अगाडि बढ्नै नसक्ने गाह्रो कि धेरै गाह्रो।
औषधि व्यवसायी ईश्वर गुरुङका अनुसार औषधि अभाव त बढेकै छ, त्यसमाथि डाक्टरहरूको औषधि कम्पनीसँगको व्यावसायिक साँठगाँठका कारण पनि सर्वसाधारणहरू त्यसको मारमा परेका छन्।
यहीँ बनेको चाहिँ अब डिडीले स्वीकृति दिएको औषधिले चाहिँ काम गर्दैन भन्ने हो कि या कम्पनी के हो, उनीहरूले जे लेखेको छ मैले जे लेखेको त्यही लिनुहोस् है भनेर पेसेन्ट बाहिरले पठाउँछ। यो स्थितिमा त उहाँहरूले के गरिदिनु पर्यो भने काम गर्ने औषधि एउटै भए पनि लानुहोस् है, यो नखोज्नुहोस्, यो अवस्था यस्तो छ भनेर चाहिँ उहाँले भन्नुपर्ने हो। तर डाक्टर र कम्पनीसँग के हो त्यो चाहिँ अब हामीलाई थाहा भएन होइन। तर कस्तो भने यो स्थितिमा चाहिँ काम नगर्ने भए त तपाईँको नेपाल सरकारले या डिडीले चाहिँ यो हाम्रो औषधिले नेपाली औषधिले स्वीकृति दिएर त बेच्नु पाइन्थ्यो नि हामीले त।
कतिसम्म भने डाक्टरहरूले आफूहरूले भनेकै कम्पनीको औषधि सेवन गर्न दबाब दिने गरेको एकजना सर्वसाधारणको गुनासो छ।
अब अहिले चाहिँ अरू केही दुईटा चाहिँ ठिक भयो, यो चाहिँ यहाँ जुन मैले लेखेको त्यही औषधि चाहिन्छ, यो चाहिँ औषधि बदल्नुहोस् भनेर भन्नु।
मैले चाहिँ देखाउँदा उहाँ देखाउँदाखेरि हजुर त्यही भनेर भन्नुभयो।
चिकित्सक भएको शपथ खाँदा बिरामीलाई सहज तवरले सेवा प्रदान गर्ने कसम खाएकाहरूको यो प्रवृत्तिले अप्ठ्यारोको बेला अन्तिम आशा र विश्वासको केन्द्रको रूपमा रहेको स्वास्थ्य संस्था र त्यसमा कार्यरत डाक्टरहरूमाथिको विश्वसनीयतामाथि पनि प्रश्न उठ्न थालिसकेको छ। अस्पताल प्रशासनको हेलचक्राइका कारण स्तरीय सेवा नपाइरहेको गुनासो सर्वसाधारणहरूको बढ़िरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठको साथमा TV journalist Bibu Shrestha, teaching hospital, Kathmandu.
हामी निरन्तर न्युजमा छौं। अब मेन न्युज। मुलुकको कार्यकारी प्रमुखको रूपमा निर्वाचित हुनुभएका खड्गप्रसाद ओलीका अगाडि चुनौतीहरूका चाङ नै छन्। यतिखेर नेपालको इतिहासमै सबैभन्दा कठिन मोडमा मुलुक रहेको अवस्थामा ओलीले यसलाई कसरी व्यवस्थापन गर्नुहुनेछ भन्नेमा धेरैले चासोका साथ हेरेका छन्। ओलीका सामु रहेका चुनौतीहरू आन्तरिक मात्र नभई बाहिरी व्यवस्थापनको हिसाबले पनि उत्तिकै जटिल छ। एक रिपोर्ट।
प्रधानमन्त्रीको उम्मेदवारी दाबीबारे धारणा राख्ने क्रममा ओलीले आफू सिंहदरबारमा फोटो झुन्ड्याउने प्रधानमन्त्री मात्र सीमित नरहने बताउनु भएको थियो। उहाँले आफ्नो विपक्षमा मतदान गर्नेलाई समेत आफूलाई मतदान नगरेकोमा थक थक लाग्ने गरी काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। ओलीले राजनीतिको चुस्त व्यवस्थापनबाट आर्थिक सामाजिक परिवर्तनतर्फ बढी ध्यान दिने बताउनु भएको छ। मुलुक यतिखेर भारतीय नाकाबन्दीको कारण चरम संकटसँग जुधिरहेको छ। मुलुकमा पेट्रोलियम पदार्थ लगायत खाद्यान्न अभाव चुलिँदैछ। ओलीले त्यसका उचित विकल्प खोज्ने मात्र होइन, आत्मनिर्भर अर्थतन्त्र बारेको आम चासोलाई पनि सम्बोधन गर्नुपर्नेछ। तराई मधेसमा केही असन्तुष्ट मधेस केन्द्रित दलहरूको आन्दोलन एकातिर छ भने थारूहरूका मागहरू पनि अझै सम्बोधन हुन सकेको छैन। नयाँ संविधान जारी भइसकेपछि यसको कार्यान्वयनको लागि प्रधानमन्त्री ओलीले सत्ता पक्ष मात्र होइन, विपक्षी कांग्रेस लगायतका दलहरूसँग पनि सहमति गर्नुपर्ने हुन्छ। संहिताको बखेडा अझै सकिएको छैन। सीमाङ्कन, नामाङ्कन, प्रदेशहरूका राजधानी तय गर्नुपर्ने लगायतका मुद्दाहरू कम पेचिला छैनन्। तर ओलीले सहमतीय राजनीतिलाई निरन्तरता दिँदै सबै मुद्दाहरूलाई सम्बोधन गरेर अगाडि बढ्ने बताउनु भएको छ।
आज प्रधानमन्त्रीको पदमा निर्वाचित भएको छु। यस निर्वाचनलाई, यस जिम्मेवारीलाई मैले एउटा अवसरको रूपमा लिएको छु, सम्मानको रूपमा लिएको छु र एउटा चुनौतीको रूपमा पनि लिएको छु।
वैशाख 12 गतेको भूकम्पले बनाएको भौतिक तथा मानवीय क्षतिलाई सम्बोधन गर्नुपर्ने जस्तो जटिल मुद्दा ओलीका अगाडि छन्। भूकम्प, आन्दोलन लगायतका घटनाक्रमहरूले गर्दा अस्तव्यस्त बनेको मुलुकको अर्थतन्त्रलाई स्थापित गर्नुपर्ने चुनौती ओलीको सामु छ। त्यति मात्र होइन, ओलीका बारेमा मधेसी विरोधीको आरोपलाई चिर्नुपर्ने चुनौती पनि छ। यस्तै विगत 10 वर्ष यता क्षेत्रीय एवं साम्प्रदायिक सद्भावलाई खलल पुर्याउने खालका केही तत्त्वहरूबाट जुन क्रियाकलापहरू भए त्यसलाई पनि ओलीले साम्य पार्नुपर्नेछ। निश्चित रूपमा ओली नेपालको राजनीतिक इतिहासकै अत्यन्त कठिन अवस्थामा कार्यकारी पदमा पुग्नु भएको छ। आन्तरिक र बाह्य चुनौतीहरूको चाङ हेर्दा ओलीको सरकार यात्रा उति सहज भने नहुने अहिले नै देखिएको छ। ओलीका लागि सबैभन्दा पहिलो चुनौती नाकाबन्दीले आक्रान्त आम जनतालाई तात्कालिक राहत दिँदै नजिकैको चाडपर्वहरू खुसीले मनाउन पाउने वातावरण तयार गर्नु नै हुनेछ। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।
अब बाँकी न्युज। पूर्वको पर्यटकीय नगरीको रूपमा रहेको धरान उपमहानगरपालिकामा आइतबारदेखि व्यावसायिक प्याराग्लाइडिङ शुरू भएको छ। धरान बीच स्थित भेडेटार छेउमा रहेको छोटी मोरङबाट धरान स्काई एडभेन्चर प्रणालीले उडान शुरू गरेको छ।
6वटा टेन्डम उडाउने अनुमति लिएको प्रालीले तत्काल 5वटा टेन्डम उडाएको सञ्चालक मध्ये रोशन अधिकारीले जानकारी दिनुभयो। व्यावसायिक प्याराग्लाइडिङको उडानसँगै पूर्वको पर्यटक समेत फस्टाउने अपेक्षा गरिएको छ। प्याराग्लाइडिङमा उड्न चाहनेका लागि 5000 शुल्क राखिएको छ। त्यसका लागि एडभेन्चरले धरानबाट भेडेटारसम्म आफ्नै सवारी साधनमा लाने र भेडेटारबाट उड्ने व्यवस्था गरेको छ। 30 देखि 45 मिनट आकाशमा 4200 फिटको उचाइमा उडेर रमाउन सकिने सञ्चालकको भनाइ छ।
हामी तपाईँलाई हामीसँग अहिले 5जना पाइलटबाट हामीले प्यासेन्जर पाएको खण्डमा 515 फ्लाइटसम्म गर्न सक्छौँ।
प्याराग्लाइडिङलाई साहसिक खेलकुदको माध्यम बनाएर अगाडि बढ्न सक्ने नेपाल एयर स्पोर्ट्सका केन्द्रीय उपाध्यक्ष सोभित बानियाले जानकारी दिनुभयो।
नेपालभरि नै यसलाई चाहिँ विस्तृत रूपमा एउटा नेपालको एडभेन्चर टुरिज्म र एडभेन्चरको राजधानी नेपाललाई बनाउनको लागि सपोर्ट गर्न सकिन्छ जस्तो लाग्छ।
विश्वमा प्याराग्लाइडिङको मजा लिने प्रशस्तै भए पनि नेपालमा भने पोखराले पनि एडभेन्चर टुरिज्मबाट यसको फाइदा उठाएको छ। यसको पूर्वमा समेत सुरुवात भएपछि एडभेन्चर टुरिज्मको राम्रो सम्भावना बढेर गएको छ।
हामी निरन्तर न्यूजमा छौं। अब बाँकी प्रसंग। केपी शर्मा ओली नेपालको 38औं प्रधानमन्त्री बनेसँगै उनको गृह जिल्ला झापामा भएका आफन्त र सर्वसाधारणले खुसी व्यक्त गरेका छन्। ओली मुलुकको कार्यकारी प्रमुखमा पुगेसँगै झापाले पहिलो पटक प्रधानमन्त्रीमा झापालीलाई पाएको छ। विक्रम सम्वत 2008 साल फागुन 11 गते तेह्रथुमको इवामा जन्मिए पनि झापालाई कर्मथलो बनाई राजनीतिमा प्रवेश गरेका ओलीका बुबा मोहन प्रसाद, भाइ बुहारी जयप्रसाद र इन्दिरा झापामा नै बसोबास गर्छन्। पृथ्वीनगर 9 हिमालीमा बसोबास गर्दै आएका मोहन प्रसादलाई नवनिर्वाचित प्रधानमन्त्री ओलीले आजै काठमाडौँ बोलाएका थिए। आफ्ना दाई देशकै कार्यकारी प्रमुख भएपछि भाइ जयप्रसाद र बुहारी इन्दिराले आफूहरू अत्यन्तै खुशी भएको बताएका छन्।
भएको केपी शर्मा ओली आज मुलुकको 38औं प्रधानमन्त्री बन्नुभएको छ। यसमा हामी खुसीले एकदम गदगद भएका छौँ।
झापाको दमक नगरपालिका 10 मा घर भएका ओलीको सो घर उनकै आफन्त रोमनाथ ओलीले रेखदेख गर्दै आएका छन्। अब स्पोर्ट्स 24।
स्पोर्ट्स 24 का साथमा Red Bull, the one and only energy drink, Agni Cement, BF Deer Hill Shoes.
आइतबार भारतको चेन्नईमा भएको दक्षिण एसियाली ओलम्पिक काउन्सिलको बैठकले आसन्न सागमा 23 खेल खेलाउने निर्णय गरेको हो। गत जुलाईमा भएको बैठकमा 22 खेल खेलाइने निर्णय भए पनि यस बैठकले टेनिस थपेर 23 खेल समावेश गर्ने निर्णय गरेको हो। सागमा समावेश हुने खेलहरूमा archery, athletics, badminton, basketball, boxing, cricket, football, handball, hockey, judo, kabaddi र खोखो छन्। त्यस्तै shooting, squash, swimming, table tennis, taekwondo, triathlon, tennis, volleyball, भारोत्तोलन, रेस्लिङ र उसु छन्। प्रतियोगितामा पदकको सम्भावना भएको कराते खेललाई भने साग गेम्समा समावेश गराइएन। सागमा समावेश नगराइएकोमा नेपाल कराते महासंघका अध्यक्ष पुरेन्द्र विक्रम लाखेले आक्रोश व्यक्त गर्नुभएको छ। उहाँले करातेलाई सहभागी नगराइएको यसपटकको साग बेहुली बिनाको बिहे जस्तो भएको प्रतिक्रिया दिनुभयो। बैठकले साग गेम्स फेब्रुअरीमा भारतको आसाम र गुवाहाटीमा गर्ने निर्णय पनि गरेको छ। बैठकमा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, कोषाध्यक्ष रतन टण्डन र राष्ट्रिय खेलकुद परिषदका सदस्य राजेन्द्र श्रेष्ठले सहभागिता जनाएका थिए।
अब इन्टरनेशनल न्यूज। रूसी लडाकु विमानहरूको सहयोगमा सिरियाली सेनाले विद्रोहीहरूद्वारा कब्जा गरिएका विभिन्न भूभागहरूलाई पुनः नियन्त्रणमा लिएका छन्। पछिल्लो पटक विद्रोहीहरूद्वारा कब्जा गरिएका 4 गाउँहरूलाई सिरियाली सेनाले नियन्त्रणमा लिएको हो।
सिरियाली सेनाको सहयोगको लागि रूसी विमानहरूले हवाई आक्रमण गरेका थिए। त्यसैगरी राजधानी दमास्कासबाट करिब 150 किलोमिटरको दूरीमा रहेको खान सेखुम शहरलाई पनि नियन्त्रणमा लिने अन्तिम कार्यवाही भइरहेको सिरियाली सेनाले बताएको संचार माध्यमहरूले जनाएका छन्। रूसी विमानहरूले मुख्य गरी IS विद्रोहीहरूको अखडामा आक्रमण गर्ने बताइए पनि अन्य विद्रोहीहरू विरूद्ध पनि भयानक कार्यवाही गरेको बताइएको छ, जसले गर्दा अमेरिकाले सहयोग गर्दै आएको विद्रोही समूहहरू पनि निशानामा परेको र धेरै क्षति बेहोर्न बाध्य भएको बताइएको छ। सिरियामा सन् 2011बाट सरकार विरूद्ध शुरू भएको हिंसात्मक विद्रोहका कारण हालसम्म करिब 3 लाखले ज्यान गुमाइसकेका छन् भने लाखौं विस्थापित भएका छन्। सिरियाको संकटलाई राष्ट्रसंघ लगायतका अन्तर्राष्ट्रिय मानवीय संस्थाहरूले पछिल्लो 3 दशक यताकै सबैभन्दा भयानक मानवीय संकट भनेका छन्। सिरियाका विद्रोहीहरूलाई अमेरिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि संकट भयावह बनेको भन्दै मानव अधिकारवादी संस्थाहरूले अमेरिकाले जिम्मेवार बन्न र हिंसालाई समर्थन नगर्न आग्रह गरेका छन्।
अब वेदर 24।
टाइम न्यूज सक्नु अघि यस समयसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा एमालेका अध्यक्ष खड्ग प्रसाद ओली मुलुकको 38औं प्रधानमन्त्रीमा निर्वाचित। ओलीले सोमबार दिउँसो राष्ट्रपतिबाट शपथ ग्रहण गर्नुहुने।
संविधानको कार्यान्वयनमा दत्तचित्त भएर लाग्ने नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता मुलुकको विभिन्न भागमा देखिएको समस्याको समाधान गरिने।
सबैसँग मिलेर सबैको साथ समर्थन।
नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी मुलुक भारत र चीनको बधाई। भारतीय प्रधानमन्त्री मोदीद्वारा ओलीलाई भारत भ्रमणको निम्तो।
मुलुकको कार्यकारी प्रमुखको रूपमा निर्वाचित केपी शर्मा ओलीको अगाडि चुनौतीको चाङ फोटो झुन्ड्याउने प्रधानमन्त्री मात्र नबन्ने ओलीको बोली व्यवहारमा उतार्न कठिन।
विराटनगरको सीमा नाका जोगबनीमा सुरक्षाकर्मी र मोर्चाका कार्यकर्ताबीच झडप। भारतीय भूमिको प्रयोग गरेर मोर्चाका कार्यकर्ताद्वारा सुरक्षाकर्मीमाथि एसिड प्रहार।
मुलुकमा विद्यमान विषम परिस्थितिको फाइदा उठाउनेमा अस्पतालका चिकित्सकहरू पनि औषधि उत्पादक कम्पनीहरूसँगको अनावश्यक साँठगाँठको कारण सर्वसाधारणलाई दबाव।
एउटा एक्सरेको रिपोर्ट आउनलाई कति दिन पर्खिदिनु पर्ने।
बाह्रौं सागमा 23 खेल समावेश। कराते परेन कराते बिनाको खेल, दुलही बिनाको बिहे बनेको कराते महासंघका अध्यक्ष लाखेको गुनासो।
र रुसी लडाकु विमानहरूको सहयोगमा सिरियाली सेनाले विद्रोहीले कब्जामा लिएको भूभागहरू पुनः नियन्त्रणमा लियो। चार गाउँ सिरियाली सेनाको नियन्त्रणमा। प्राइम टाइम न्युज यति नै। राति 9:30 बजे अपराध विशेष कार्यक्रम हतकडीमा कुन महिना कुन बार दिनमा बढी अपराध हुन्छ र कसरी सावधान रहने भन्ने विषयमा तयार पारिएको विशेष सामग्री हेर्न नभुल्नुहोला। साथै लेट नाइट न्युज लिएर हामी राति 10:30 बजे उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
Prime time.